एउटा पुरुषले कति अन्तरालमा चाहिँ आफ्नो प्रोस्टेटको जाँच पडताल गरिराख्नुपर्छ डाक्टर साहब?
हेर्नुहोस्, यो प्रोस्टेटको समस्या भनेको उमेर पछि आउँछ, बढ्दै जान्छ। यो चाहिँ नेचुरल प्रोसेसै हो, यो प्राकृतिक कुरा हो कि पुरुष हर्मोनहरू चाहिँ उमेर बढ्दै गएपछि जिउमा हुने हर्मोनको गडबडीले गर्दाखेरि प्रोस्टेटको साइज बढ्न थाल्छ। यो एक किसिमको नेचुरल प्रोसेसै हो। 50 वर्षपछिको उमेरमा चाहिँ धेरै समस्याहरू आउन सक्छ, यो सिम्टम आउन सुरु हुन सक्छ। तर 60, 70 वर्षको उमेरमा चाहिँ यसले समस्या पनि दिन सक्छ। त्यसकारणले आफू 50 वर्ष कटिसकेपछि कुनै किसिमको समस्या छ, पिसाब गर्न गाह्रो हुन्छ, तपाईँलाई छिटो छिटो राति उठ्नुपर्छ होइन, तपाईँको धारो कम हुँदै गयो अथवा तपाईँलाई पेनहरू, यो तपाईँले जुन भन्नुभयो अन्डकोषको पछाडि चाहिँ मलद्वारको अगाडि चाहिँ पेनहरू हुँदैछन् भने ती प्रोस्टेटको त प्रब्लम होइन नि सबै भनेर एकचोटि जचाउन जानुपर्छ। डक्टरले ती सबै जाँचहरू गरेर जाँच पडतालपछि तपाईँलाई समस्याका केही कारणहरू बताउन सक्नुहुन्छ, जसमध्ये चाहिँ हामी बेनाइन इन्लार्जमेन्ट भन्छौँ, प्रोस्टेटको उमेरको कारणले बढ्ने समस्या, त्यसले पिसाबमा रोकावट पनि गर्न सक्छ र त्यो समस्यालाई तपाईँले औषधिले, अपरेसन गरेर सबै कुराले चाहिँ उपचार गर्न सकिन्छ। यो होइन कि कुनै साधारण समस्या आउने बित्तिकै उपचार चाहिन्छ भन्ने होइन, तर तपाईँले गएर आफूलाई डाक्टरसँग यो समस्याहरू राखेर त्यसको निराकरणतिर लाग्नुपर्छ।
शल्यक्रिया नै सबै कुरा हो भन्ने कुरा पनि होइन।
शल्यक्रिया त अन्तिम अवस्था हो, हेर्नुहोस् होइन, तपाईँको नेचुरल प्रोसेसमा तपाईँको साधारण समस्या छ भने कहिलेकाहीँ तपाईँलाई काउन्सिलिङ, तपाईँको यो उमेरको कारणले भएको हो, तपाईँको यी समस्याहरूलाई तपाईँको लाइफ चल्छ भन्यो भने बिना औषधि पनि चल्न सक्छ। तर समस्या अलिक बढी छ भन्यो भने हामीसित औषधिहरू छन्, विभिन्न औषधिहरू जसले तपाईँलाई सहज बनाउँछ तपाईँका समस्याहरूबाट। अपरेसन त अन्तिम अवस्था हो। तपाईँको प्रोस्टेटै बढ्यो, तपाईँको पिसाबै रोकियो अथवा यति धेरै समस्या भयो भने त त्यो अपरेसनमा जानुपर्छ। र अपरेसन जान पनि तपाईँको पहिला जस्तो चिर्ने धेरै लामो समय छैन। अहिलेको टेक्नोलोजी यति एडभान्स भइसक्यो कि तपाईँलाई पिसाब नलीबाट नै लेजरको पद्धतिबाट गर्ने अपरेसनहरू सजिलो उपायहरू छन्। तपाईँ अपरेसन गरेको 1-2 दिनमा घर जान सक्नुहुन्छ, 4-5 दिनमा तपाईँका सबै चाहिँ प्रब्लमबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। त्यस कारणले अहिलेको बेलामा तपाईँ अपरेसन गर्न सेफ छ, त्यति धेरै टेन्सनहरू समस्या पनि छैन र तपाईँले चिन्ता गर्नुपर्ने पनि छैन। तर यो भन्दै गर्दा सबैलाई अपरेसन चाहिन्छ होइन, कति आउनुहुन्छ मलाई पछि अपरेसन गर्न गाह्रो होला बरु अहिले गरिदिउँ भन्ने पनि हुन्छ बिरामीको, त्यो पनि सोचाइ एउटा हुन्छ। तर अपरेसन भनेको तपाईँको आवश्यक नभइकन गर्नु हुँदैन, किनभने अपरेसनसँग कम्प्लिकेसनहरू पनि छन्, समस्याहरू आउन सक्छन्। त्यस कारणले यो कुरा चाहिँ तपाईँ आफ्नो युरोलोजीसँग डिस्कस गर्नुहोस् र उहाँको निर्देशनअनुसार आफ्नो उपचारलाई कन्टिन्यू गर्नुपर्छ।
डाक्टर साहब, यो प्रोस्टेट ग्ल्यान्ड ठुलो चाहिँ कसरी हुन्छ, यो किन चाहिँ हुन्छ?
यो प्रोस्टेट भनेको तपाईँको पिसाबको थैलो मुनि यो प्रजननको लागि अत्यावश्यक ग्ल्यान्ड हो, किनभने तपाईँको लाइफमा प्रोक्रिएसन होइन, बच्चा जन्माउनु पर्यो, वीर्य चाहिँ लाई चाहिँ शुक्रकीटलाई भायबल राख्नु पर्यो, यो सबै कुरालाई प्रोस्टेट ग्ल्यान्ड आवश्यक छ। यो प्रोस्टेट ग्ल्यान्ड चाहिँ उमेर बढ्दै गएपछि तपाईँको जिउमा हुने हर्मोनल परिवर्तन होइन, तपाईँको एन्ड्रोजेन भन्छौँ पुरुष हर्मोन, त्यसको कमी हुँदै जान्छ, अर्को किसिमका हर्मोनहरू होइन महिलामा हुने गर्ने हर्मोनहरूको डिसब्यालेन्स हुन्छ, यसले उसको ग्रोथलाई इन्हान्स गर्छ। यो एक किसिमको एज रिलेटेड चेन्ज हो र यसले बिस्तारै उमेर बढ्दै जाँदा जस्तो कपाल सेतो फुल्दै जान्छ होइन, त्यसै गरी हामी भन्छौँ कपाल फुल्दै जान्छ, प्रोस्टेट पनि बढ्दै जान्छ। र यो बढ्नुको क्यान्सर होइन, सबै प्रोस्टेट बढ्नु क्यान्सर होइन। फेरि अरूले सोच्नुहुन्छ मेरो प्रोस्टेट बढ्यो यो क्यान्सर भयो कि। प्रोस्टेट क्यान्सर र तपाईँको उमेरको कारणले यो सेलहरू चाहिँ प्रोलिफरेट भएर बढ्ने जुन हामी बेनाइन भन्छौँ त्यो डिफ्रेन्ट कुरा हो। यसमा तपाईँले बढेका प्रोस्टेटलाई खुर्किएर मात्रै पनि समस्या समाधान गर्न सकिन्छ, तर त्यही प्रोस्टेटमा क्यान्सरको अवस्था छ भने चाहिँ उपचार अलि फरक हुनसक्छ।
भनेपछि प्रोस्टेटमा प्रब्लम देखियो भने डाक्टर साहब, नर्मल जुन क्रियाहरू छन् जस्तै पिसाब गर्न जाँदा अथवा यौन गर्दा त्यसमा असर पर्छ?
यसको नेगेटिभ इम्प्याक्ट छ। हेर्नुहोस्, प्रोस्टेटले तपाईँको पिसाब निक्लिँदैन, तपाईँलाई प्रब्लम दिएको छ भने तपाईँको यसले सेक्समा पनि त प्रब्लम गर्छ, उत्तेजना कमी गर्ला, तपाईँलाई साइकोलोजिकली यसले अलिकति असर गर्न सक्छ होइन। अनि यो चाहिँ सबै उमेरमा हुने हो र उमेर सँगसँगै नै तपाईँको उत्तेजनामा कमी आउने पनि उमेरकै कारणले गर्दा हुन्छ। त्यस कारणले प्रोस्टेट भएको बेला अरू समस्याहरू पनि आउन सक्छ।
डाक्टर साहब, यो उमेर उमेर भन्नुहुन्छ हजुरले, यो उमेर चाहिँ कबदेखि सुरु हुन्छ?
प्रोस्टेटको लागि युजली हामी 50 वर्ष माथि नै सोच्नु पर्यो भन्थे।
50 भन्दा माथि।
यदि तपाईँको चाहिँ प्रोस्टेटको अरू रोग छ, फ्यामिलीमा फ्यामिली हिस्ट्री छ, तपाईँसित त्यहाँ जेनेटिकली एसोसिएटेड छ भने यो चाहिँ हामी 35-40 वर्षदेखि नै सोच्नुपर्ने हुन्छ। तर यो चाहिँ तपाईँको 50-60 वर्षपछि चाहिँ यी प्रोस्टेटका समस्याहरू आउन सक्छन्। कसैलाई अलिक चाँडै आउँछ, कसैलाई अलि ढिलो आउँछ।
सो यो प्रोस्टेट ग्ल्यान्डमा जब प्रब्लम आउँछ, यो नर्मल प्रब्लम हो कि यो क्यान्सरै हो भन्ने कुरालाई चाहिँ कसरी छुट्याउने डाक्टर साहब?
यो डाक्टरको टेक्निकल पार्ट भयो। अब हामीले पहिला त जाँचेर क्लिनिकली नै जाँच्छौँ। हामीले प्रोस्टेट चाहिँ मलद्वारको माध्यमबाट हामी छामेर हेर्न सक्छौँ, किनभने यो ग्ल्यान्ड चाहिँ हाम्रो डक्टरको औँलाले छाम्न सक्छ।
ओके।
त्यस कारणले त्यो छाम्दा नै यो क्यान्सरस हो कि बेनाइन हो थाहा पाउन सकिन्छ। यो एउटा एक्सपिरियन्स पनि हो र यो सबै युरोलोजिस्टले जानेका हुन्छन् कि कसरी यसलाई चाहिँ जाँच्ने भनेर। दोस्रो, यसका रगतमा चाहिँ कुनै प्यारामिटर छ, जसलाई पिएसए भन्छौँ, यो धेरै मान्छेलाई थाहा छ होइन, यो चाहिँ क्यान्सरहरूमा बढ्छ, त्यो जाँच पनि हामी गर्न सक्छौँ।
ओके डाक्टर
तेस्रो कुरा हामीले रेडियोलोजिकल इन्भेस्टिगेसन होइन, अहिले एमआरआई जस्ता धेरै टेक्नोलोजीहरू आइसकेका छन् जसले छामेर पनि पत्ता नलाउने होइन र पिएसए स्लाइटली रेन्ज भएको बढेका कुराहरूमा चाहिँ अरू माध्यमबाट radiological investigation, ultrasound, TRUS, MRI भन्ने टेक्नोलोजीहरू छ, त्यो चाहिँ रेडियोलोजिकल इन्भेस्टिगेसनबाट पनि थाहा पाउन सकिन्छ। त्यस कारणले यो छुट्याउन त्यति धेरै गाह्रो छैन, तर तपाईँले भएका समस्याहरू डाक्टरकोमा गएर खुलेर भनिदिनु भयो भने तपाईँको युरोलोजिस्टले, तपाईँको डक्टरले यो निराकार गर्न सक्छ।
डाक्टर साहब, हजुरले छामेर पनि भन्ने एउटा शब्द निकाल्नुभयो, मेरो मनमा जिज्ञासा आएको, घरमा बसी बसी पनि मान्छेले मेरो प्रोस्टेट ग्ल्यान्डमा प्रब्लम छ भनेर थाहा पाउन सक्छ?
होइन, प्रोस्टेट ग्ल्यान्डले आउने समस्या के हो त्यो बुझ्नु पर्यो होइन। अहिले धेरैलाई उमेर बढेपछि मेरो प्रोस्टेट ग्ल्यान्ड बढ्यो कि, कति अब यङ मान्छेहरूमा नि अल्ट्रासाउन्ड गर्नुहुन्छ, ए मेरो प्रोस्टेट देख्यो, त्यहाँ रिपोर्टिङ हुन्छ, प्रोस्टेट साइज यति भनेर उहाँले रिपोर्ट गरिदिनुहुन्छ। प्रोस्टेट सबै पुरुषमा हुन्छ, पुरुषमा प्रोस्टेट हुँदैमा त्यो समस्या हुँदैन, तर प्रोस्टेटले गर्ने समस्याहरू पिसाब गर्नलाई अप्ठ्यारो, धारो कम, पिसाबको धारो कम भयो, तपाईँलाई बारम्बार उठ्नु पर्यो, पिसाब गरिसकेपछि ननिख्रिने, पिसाब निख्रिएन, मेरो जम्मा भइरहेको जस्तो अवस्था लाग्यो, अथवा तपाईँलाई पेन भयो, पिसाब गर्दाखेरि दुख्छ होइन, अन्डकोष र मलद्वारको नजिक पेरिनियमतिर धेरै पेन हुन्छ भन्यो भने चाहिँ तपाईँले प्रोस्टेटको कुनै प्रब्लम छ कि भनेर युरोलोजीकोमा गएर सम्पर्क गर्नु पर्यो।
अभियसली।
घरमा बसेर तपाईँले गेस गर्नु भएन। तपाईँले अहिले त धेरै मान्छेले गुगल सर्च गर्छन्, आफ्नो सिम्टमहरूलाई गुगलमा राख्छ। गुगलले चाहिँ धेरै जसो चाहिँ सबभन्दा सिभियर डायग्नोसिसहरू होइन, तपाईँको पिसाबबाट रगत आयो भने के हुन्छ भन्यो भने क्यान्सर हुन्छ भनेर देखाइदिन्छ उसले एक नम्बरमा। त्यस कारण तपाईँ अलिकति बढी प्यानिक हुनुहुन्छ, डराउन सक्नुहुन्छ होइन। डक्टरले चाहिँ तपाईँको सिचुएसन अनुसार, इन्भेस्टिगेसन अनुसार तपाईँको डायग्नोसिस गर्न सक्नुहुन्छ र त्यो एक्सपिरियन्सलाई चाहिँ तपाईँले रेस्पेक्ट गर्नु पऱ्यो होइन। डाक्टरकोमा गएर आफ्ना भएका समस्याहरू राख्नु पऱ्यो र डाक्टरले त्यसलाई चाहिँ विभिन्न माध्यमबाट होइन, छामेर, जाँचेर अथवा इन्भेस्टिगेसनबाट, ब्लड, रेडियोलोजिकल इन्भेस्टिगेसनबाट तपाईँको रोगलाई निक्योल गर्न सक्छ। त्यस कारणले तपाईँले आफ्ना समस्याहरू लिएर डाक्टरकोमा जानुहोस्, कुनै पनि समस्या छ भने, र उहाँहरूले तपाईँलाई समस्याको डायग्नोसिस र समाधानको उपायहरू पनि डिस्कस गर्नुहुन्छ र अफर गर्नुहुन्छ। र अन्ततोगत्वा त पेसेन्टकै चोइस हो होइन। हामीले अपरेसन गर्नुपर्छ भन्दा पनि कहिलेकाहीँ मान्छेले होइन म औषधि खाएर हेर्छु भन्नुहुन्छ, हामी चान्स दिन्छौँ, तर नहुने अवस्थामा चाहिँ अपरेसनै गर्नुपर्छ। ढुङ्गा छ, ब्लक गरेको छ, मृगौलामा असर गरिसकेको छ, तपाईँ औषधि खाएर हुँदैन, त्यसमा तपाईँले त्यो ढुङ्गा हटाउनै पर्छ। ढुङ्गा हटाउनलाई अपरेसनकै माध्यम लिनुपर्छ। भले अहिलेको टेक्नोलोजीले तपाईँलाई चिर्नु पर्दैन होइन, तर तपाईँ ढुङ्गासम्म पुगेर त्यो ढुङ्गालाई चाहिँ डस्ट गरेर चाहिँ फाल्न सक्ने टेक्नोलोजीहरू छ हामीसित।
श्रोताबिनहरू, तपाईँले सुन्नुभयो डाक्टर साहबलाई। अहिले नै तपाईँको कुनै पनि ठाउँमा अगर प्रब्लम आउँछ, कुनै पनि पीडा आउँछ, मृगौलामा, मूत्रथैलीमा अथवा प्रोस्टेटमा, अन्डकोशमा अगर तपाईँलाई पीडा छ भने तपाईँ आजै तुरुन्तै आफ्नो नजिकको युरोलोजिस्टका गइहाल्नु र त्यसलाई जे जस्तो समस्या छ उहाँलाई एकदम विस्तृतमा बुझाउनुहोस् र त्यसको हल पाउन खोज्नुहोस्। मेरो मान्नुहुन्छ भने त तपाईँ डाक्टर पवनकोमा आजै गइहाल्नुहोस् र उहाँलाई जति जे बुझ्नुपर्छ उहाँलाई सोधिहाल्नु होला। अथवा तपाईँ कुनै पनि समयमा तपाईँलाई थाहा नै छ, हामीलाई 97026 97027मा फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्नुहोस्, वाट्सएप, भाइबर, तपाईँलाई जे जस्तो प्रब्लम छ हामीलाई भन्नुहोस्, हामी त्यसको सल्युसनतर्फ लाग्नेछौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।